नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, 2082 साल जेठ 6 गते मंगलबार आज पनि सदा झैं नेप्से अपडेट लिएर आएको छु। आज बजार 15 मिनेटको यदि एभरेज हुने थिएन भने हाफ सेन्चुरी कटेको थियो। आज लगानीकर्ताहरूलाई सबैलाई राम्रो चाहिँ प्रफिट भएको छ। आजको न्युज गभर्नर नियुक्तिमा एउटा सहमति भयो भन्ने न्युजले नै यसलाई आज रियाक्ट गरेको देखिन्छ र चार्ट अनुसार पनि त्यस्तै देखिन्छ। तर सुरुको अवस्थाबाट हामीले हेर्ने हो भने 11:30 बजेसम्म घटेकै देखिन्छ। त्यसपछि एउटा साइडवेजको रूपमा लिएर एग्रेसिभ हेर्ने हो भने 1:40 पछि एग्रेसिभ बढेको देखिन्छ। र आज दिनभरिको कारोबारबाट हामीले हेर्ने हो भने 49.09 अङ्कले बढेर 2677.45 मा क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 1.86% बजार वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 229 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाएका छन् भने 15वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले गुमाएका छन् र एउटा लगानी गर्ने लगानीकर्ताहरूले गुमाएका पनि छैनन्। आजको दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा सिन्धु, एसएपीडीबीएल, ओएमपीएल, जीआरडीबीएल, आरएचजीसीएल, एमए मातृ, एमइएचएल, जोशी, एमएसएचएल र युपिसिएल रहेका छन्। त्यसैगरी आजको दिनभरिको कारोबारबाट टप लुजर कम्पनी हेर्ने हो भने WNLB, NMB 50, CCBD, NCCD, NIBD, SBID, EBLD, NLB, Dordi। यसैगरी आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा रादी, एनजिपिएल, युपिसिएल, एसएचपिसी र एसएचएल रहेका छन्। टप भोल्युम आउनेमा पिएसएफ, एनजिपिएल, युपिसिएल, रादी र एचआइडिसिएल रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसनमा क्रेस्ट, एनएमआइसी, एनजिपिएल, रादी र युपिसिएल रहेका छन्। यसै गरी आज दिनभरिको कारोबार हेर्दाखेरि 7 अर्ब 31 करोड 27 लाख 90 हजार 196.17 को टर्नओभर आएको छ भने 1 करोड 68 लाख 88 हजार 449 सेयर ट्रेड भएका छन्। त्यसै गरी दिनभरिको कारोबारबाट 73,054 ट्रान्जेक्सन भएको छ भने 310वटा कम्पनीको कारोबार भएको छ। दिनभरिको कारोबारबाट इन्डेक्स हेर्ने हो भने हिजो होटेल बाहेक अरू सबै हरियो थियो भने आज सबैभन्दा धेरै बढ्नेमा होटेल इन्डेक्स रहेको छ भने त्यसै गरी अरू सबै पनि आज पनि कन्टिन्यू हरियो छ। भनेपछि यसको अर्थ के देखिन्छ भने अब भोलिको दिनमा पनि करेक्सन आउँदैन कि भन्ने देखिन्छ। मार्केट रिभर्स भएको सङ्केतसँगै अब केही मात्र माथि दिनभरिको कारोबारबाट अब कस्तो बन्यो त नेप्सेमा चार्ट एनालाइज गर्नेछौँ। आज नेप्से चार्ट एनालाइज गर्दाखेरि दिनभरिको कारोबारबाट एउटा ट्रेन्ड लाइन मैले जुन हिजो पनि मैले तपाईँहरूलाई देखाइराखेको थिएँ, यो ट्रेन्ड लाइनलाई हेर्नुहोस् है, माथि यो क्लोज गरेको छ, यसलाई फलो गरेको छ, तलबाट यसरी हेर्नुहुन्छ भने एकदम ब्रेकआउट भएको छ। अब मार्केटमा डराउनु पर्दैन भन्दा आज पनि सेम त्यसलाई नै हिजोको कुरालाई म्याचिङ गर्दै आज मजाले बुलिस आएको छ। भोल्युम प्रेसबाट हेर्ने हो भने एभरेजिङ भोल्युम आए पनि आजको एउटा पोजिटिभ छ, धेरै बढेको छ। र अब यसलाई हामीले एग्रेसिभ भन्दा नि एउटा प्याटर्नमा चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। यदि यसरी बढेर यसरी यो ठाउँमा आइसकेछ भने यो एरियामा थोरै एक दुईटा क्यान्डल साइड जस्तो बनेर त्यसपछि माथि जाने चाहिँ यहाँसम्म पुग्ने मैले पहिला नै तपाईँहरूलाई भनेको छु। तपाईँहरूले तर यहाँसम्म पुग्छ भन्दैमा प्रफिट बुक गर्नलाई चाहिँ आफूलाई फाइदा भएका कम्पनीलाई प्रफिट बुक गर्न चाहिँ छोड्न हुँदैन। यसलाई चाहिँ हामीले सदा हेरिरहने चार्टहरूलाई चार्ट हेर्ने हो भने हामीले जब सधैँ नै यही चार्टलाई हामीले फलो गरिराखेका छौँ भने जुन हेर्नु यहाँबाट यो एरियासम्म जान्छ, त्यसपछि यहाँ यो करेक्सन यो एरियामा करेक्सन आएर त्यसपछि फेरि यहाँसम्म गएर त्यसपछि बल्ल यहाँसम्म जाने एउटा यस्तो मैले चार्ट बनाएको छु जुन हामीले यसलाई फलो कतिको हुन्छ, कसरी जान्छ हामीले हेरौँ। यही हेर्दै हेर्दै हामीले त्यही अनुसारको योजना बनाउँदै जाउँ। तर प्रत्येक ठाउँमा हामीले प्रफिट बुक गर्नलाई चाहिँ जुन रेजिस्टेन्स एरियामा गएको छ त्यसलाई प्रफिट बुक, जुन सपोर्ट जोनमा आएको छ त्यसलाई चाहिँ बाई गर्न चाहिँ हामीले भुल्नु हुँदैन। जुन आवरली रूपबाट हेर्नुहुन्छ भने पनि तपाईँहरूले यो एरिया तपाईँलाई मैले भनिसकेँ, यो एरिया चाहिँ भोलि आवरली रूपबाट यदि यो राम्रोसँग भोल्युम सहित है, आजको जुन एकदम राम्रो भोल्युम आएको छ यो भन्दा पनि राम्रो भोल्युम सहित यो ब्रेकआउट गर्छ भने, यो दुईटा ब्रेकआउट गर्छ भने हामीले यो ठाउँ भनेको 24 2900 छ, 2900लाई हामी ढुक्क भएर लगानी गर्नुहुन्छ, लगानी गरे हुन्छ। किन भन्दा त्यति धेरै यहाँ मलाई यो एरियामा त्यति रिजेक्सन आउँछ भन्ने लाग्दैन नेप्से अनुसार हेर्ने हो भने। र यदि तपाईँहरूले स्टक वाइज हेर्ने हो भने स्टक नेप्से बढ्दैमा तपाईँको स्टक बढ्छ भन्ने हुँदैन। त्यतिखेर चाहिँ हामीले तपाईँका स्टकहरू वाच गरेर त्यही अनुसार सल्लाह गर्दै हामीले लगानी गरौँला। मैले तपाईँलाई होटल मैले हिजो पनि भनेको थिएँ होटलमा नडराउनु होला, होटल चाहिँ एउटा राम्रो प्याटर्न बनेको छ। हिजोको पनि भिडियो तपाईँले एकचोटि हेर्नु होला, हिजोको भिडियो हेरिसकेपछि बल्ल आजको भिडियो बुझ्नुहुन्छ। यसमा चार्ट राम्रो मुभ आएको छ। हिजो पनि दुई तिनजना साथीहरूले भन्नुभएको थियो होटल मुभ एकदम राम्रो छ, तपाईँले गर्नुभएको छ केही छैन। आज पनि भोल्युमले एकदम राम्रो साथ दिएछ, ब्रेकआउट हुने सम्भावना छ, म्याक्सिमम पोजिटिभ छ। यो एरियालाई चाहिँ कट गरेर जानेछ भनेपछि तपाईँहरूको यो एरियासम्मलाई अब होटलबाट हामीले चाहिँ गर्न सक्छौँ। त्यही भएर हामीले यो एरियासम्मलाई अब होटल एउटा यो एरियामा पुगेर फेरि एउटा दुईटा क्यान्डल जस्तोले यस्तो यो एरियामा फेरि सपोर्ट लिएर माथि जाने सक्छ। त्यही अनुसारले तपाईँले योजना बनाउनु होला। एकैचोटि तपाईँको यहाँसम्म योजना होइन कि एकचोटि यहाँ पुगेर सिराएर यहाँसम्मको हामीले एउटा होटलमा चाहिँ एक्सपेक्ट गर्न सकिन्छ जस्तो लाग्छ। हाइड्रो पावरमा हेर्नुहुन्छ भने हाइड्रो पावर पनि तपाईँको रिभर्स भएको छ। आज इन्ट्रीको दिन थियो, इन्ट्री गर्नु पनि भयो होला कतिपय हाइड्रोमा। हिजै पनि मैले तपाईँलाई इन्ट्री गर्नुहोस् भनेको थिएँ, आज पनि गर्नुभयो होला। आज पक्का जहाँसम्म गर्नुभयो सोध्नुभएका साथीहरूले। अब यो एरियासम्मलाई हामीले पहिलोचोटि हेर्दा यो एरियालाई चाहिँ हामीले टार्गेट गरेर गर्नुपर्छ। तर यो एरियामा गएर प्रफिट बुक गरिसकेपछि हामीले यो एरियासम्मलाई चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्छ। भन्नुको अर्थ अहिलेसम्म नबढेका कम्पनी जुन आज एग्रेसिभ बढेका कम्पनीहरू छन् त्यो यो चाहिँ यो एरियामा चाहिँ प्रफिट बुक गर्न पनि सक्छ। जुन नबढेका कम्पनी छन् तिनले फेरि थोरै करेक्सन लिएर फेरि जान नि सक्छ। यो एरियामा आउँदा कस्तो बन्न सक्छ भन्दा यदि यो हाइड्रोको सेक्टर अब यहाँबाट यो एरियामा गइसकेपछि सिधै यहाँ होइन कि थोरै करेक्सन जस्तो लिएर फेरि यहाँसम्म जान सक्ला भन्ने मेरो एउटा एक्सपेक्ट गरेको छु। तर अहिले भर्खरै यो सोच्नुभन्दा नि यो एरियामा गइसकेपछि प्रफिट बुक गर्नुपर्छ। नन लाइफ सेक्टर पनि सेम त्यही हो, हाइड्रोको र नन लाइफ सेक्टर एउटा प्यारल रूपबाट अहिले बढेको देखिराखेको छ। अब यसलाई चाहिँ तपाईँले यही एरियालाई अहिले चाहिँ यही एरियालाई हेर्ने हो, यो एरियासम्मलाई मात्र अहिले चाहिँ एक्सपेक्ट गरौँ। भोलि यदि आजको भन्दा बढी भोल्युम आउला यो एरियामा र त्यसपछि हामीले विचार गरौँला। अहिलेलाई चाहिँ हामी हतार गरेर माथिको एक्सपेक्ट गर्न भन्दा नि अहिले त्यो एरियाको हेरौँला, त्यो एरियामा सिमले भोल्युम आउँछ, कारोबार हुन्छ, त्यसपछि यो एरियालाई फोकस गरौँला। त्यति डराउनु पर्दैन। आजका कुनै सेक्टरलाई यो त्यो भन्दा नि सबै सेक्टर पोजिटिभ छ। सबभन्दा राम्रो सेक्टर मैले देखेको होटल अब बढिराखेको छ, अस्तिदेखि 3 दिनदेखि भइसक्यो, सबै प्रफिट बुक गर्ने एउटा जोनमा आइसक्यो। र दोस्रोमा हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्क, कमर्सियलको ब्याङ्कको चार्ट एकदम राम्रो लाग्यो अब आजबाट बन्ने। अब भोलि योभन्दा माथि क्लोज हुनु पर्यो, एकदम योभन्दा माथि क्लोज भयो भने कमर्सियल ब्याङ्क पनि एउटा राम्रो चार्ट बन्ने छ। त्यसपछि यो एरियासम्मलाई चाहिँ हामीले ढुक्क भएर होल्ड गर्दा हुन्छ। र भोलि पनि योभन्दा माथि क्लोज भएको खण्डमा तपाईँहरू इन्भेस्ट कतिले किनिसक्नु पनि भएको छ। मैले पनि आज किने यो कमर्सियल ब्याङ्क र अब तपाईँहरूले हामीले चाहिँ अन्तिम टार्गेट यहाँ राखे पनि अहिले यहाँसम्म टार्गेट गरेर मात्र हामीले हेरौँ। त्यसपछि यो एरियामा कस्तो भोल्युम आउँछ के हुन्छ त्यसपछि तपाईँलाई गरौँला। अहिले भर्खरलाई डर्नुपर्ने स्थिति छैन। त्यसै गरी अब हामीले लाइफ इन्सुरेन्स हेर्छौँ। लाइफ इन्सुरेन्स पनि ठिक छ, एकदम राम्रो छ। यसले पनि एकदम मुभ राम्रो बनाएको देखियो। जुन एरियामा सपोर्ट गर्नु पर्थ्यो त्यही एरियामा आएर सपोर्ट गरेको छ। ल लाइफ इन्सुरेन्स पनि मैले जब हिजो भनेको थिएँ भोलि तपाईँहरूले हेर्नुहुन्छ लाइफ इन्सुरेन्स झन् बेटर देखेँ मैले आजको क्यान्डल अनुसार। र भोलि यदि भोल्युम आएको खण्डमा लाइफ इन्सुरेन्स चाहिँ राम्रो बढ्ने जस्तो देखियो। त यो एरियामा करेक्सन त्यति नआउला, यही एरियासम्म नै पुग्ने जस्तो एउटा देखियो। लाइफको चार्ट अब तपाईँहरूले हेर्नुहुन्छ भने यस्तो बन्ने सम्भावना बढी यहाँ यति कतै आयो भने हेर्नु होला, यसरी चाहिँ जान सक्छ यो एरिया अथवा यो एरियासम्म एक्सपेक्ट गरेर जान सकिन्छ। लाइफको चाहिँ एकदम राम्रो चार्ट देखिएको छ। अब हेरौँ भोलि पहिला यो चार्ट हेर्नभन्दा पहिला यो हेरौँ कसरी घट्छ, कसरी यहाँ चाहिँ भोल्युम भोलि राम्रोसँग आएर योभन्दा माथि क्लोज भयो भने बेटर हुने देखिन्छ। सबै राम्रो छन्, कुनै पनि त्यस्तो नराम्रो भने कुनै पनि इन्डेक्समा लगानी गरेका लगानीकर्ताहरू डराउनु पर्ने जस्तो देखिएन। र मलाई म्यासेज पठाउनु भएका साथीहरूले भन्नु छ डेभलप ब्याङ्क भन्नुभएको छ। डेभलप ब्याङ्क चार्ट मैले साथीहरूले यहाँ धेरै साथीहरूले त्यतिखेर सोध्नुभएको थियो यो एरियामा समय पुग्छ सर, यो यो एरियाभन्दा तल कतैबाट आउन सक्छ सर। अब तर डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले हेर्ने हो भने स्टक बाई है, सबै स्टक छैन, स्टक वाइज हेर्ने हो भने यो एरियाबाट चाहिँ एउटा राम्रो यहाँसम्मको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। यस चार्ट अनुसार हो। यसमा म त्यति धेरै पोजिटिभ छैन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ थोरै यो अपरेटर भएको हुनाले त्यही अनुसारले सोच्नु होला, त्यही अनुसारका स्टकहरू भएको हुनाले फस्ने सम्भावना बढी हुनसक्छ। त्यही भएर अपरेटर कस्तो छ त्यो हेरेर मात्र लगानी गर्नु होला। फाइनान्स भन्नुभएको छ, फाइनान्समा फाइनान्स एकदम राम्रो दिएको छ, आजको एकदम पोजिटिभ छ। मैले अस्तिबाटै पोजिटिभ बनेको, फाइनान्समा अस्तिबाटै वाच गर्नुहोस् वाच गर्नुहोस् मैले भनिराखेको छु। तपाईँले हिजो अस्तिका पनि हेर्नु भने फाइनान्सलाई यो एरियासम्म आउँदाखेरि हामी डराउनु पर्दैन, ढुक्क भएर गर्नुहोस् भन्ने छ। आज रिभर्सल क्यान्डल दिएको छ, अब धेरै नभने यो एरियासम्मलाई चाहिँ एक्सपेक्ट गरौँ अहिलेलाई। त्यही भएर त्यति डराउनु पर्ने जस्तो देखिँदैन, त्यो एरियासम्म जान सक्छ। त्यो चाहिँ यहीँ पनि प्रफिट बुक आउन सक्छ। यसमा थोरै साथीहरूलाई हिजो अस्तिको उल्याउँदाखेरि यहाँ पनि आउन सक्छ, तर यो एरियासम्मलाई हामीले एक्सपेक्ट गर्न सकिन्छ। तर यो एरियामा तपाईँहरूले हेर्नुपर्छ भोल्युम कस्तो आयो के आयो भनेर तपाईँले यो एरियामा चाहिँ वाच गर्नु होला। आरएलएफएल भनेर सोध्नु भएको छ। आरएलएफएल एकदम राम्रो प्याटर्न बनाएको छ। तपाईँहरू भोलि यदि योभन्दा तल पाउनुहुन्छ भने लिँदा पनि हुन्छ। त्यही भएर तपाईँहरूले एउटा मैले जे सोचेको छु एउटा घटेर त्यसपछि फेरि एउटा रिटेस्ट गरेर अब फर्क्यो भने राम्रो हुन्छ भनेर भनेको छु। एउटा तपाईँले यो एरियासम्मलाई एक्सपेक्ट गरेर आरएलएफएल यदि योभन्दा नि राम्रो चाम दियो भने माथि पनि जान सक्छ। त्यही भएर ढुक्क भएर एउटा राम्रो एउटा सम्भावना छ यसमा, त्यही अनुसारले तपाईँले आरएलएफएललाई हेर्नुहोला। आज भोल्युम पनि आएको छ। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने एमडिबीलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसमा एमडिबीलाई हेर्नुहुन्छ भने योमा भोल्युम अलि आएको छैन। आज चाहिँ हरियो क्यान्डल भने पनि एउटा साइडवेज बनेको छ, यसलाई मैले स्ट्रङ भन्छु। यदि तपाईँहरू भोलि पनि यदि यो लाइनभन्दा माथि चाहिँ यो क्लोज हुन्छ र भोल्युम एग्रेसिभ आउँछ भने इन्ट्री, भोलि यदि भोल्युम आउँछ भने तपाईँहरू इन्ट्री हुन सक्नुहुन्छ। यहाँसम्मलाई टार्गेट राखेर तपाईँ इन्ट्री हुनुहोला। एकेजेसिएल भन्नुभएको छ। एकेजेसिएल मैले हिजो पनि तपाईँलाई भने एकेजेसिएल घट्ने ठाउँ छैन, तपाईँहरूले लिने ठाउँ हो। सक्दो जति सक्नुहुन्छ त्यता उठाउनुहोस् भनेको मैले हिजो पनि थिएँ र आज हिजो साथीहरूले त धेरै तल सस्तोमा पनि पाउनुभयो, 1-2मै झरिसकेको थियो। आज 11 रुपियाँ बढिसकेको छ, 2 रुपियाँको 200 रुपियाँको स्टकमा 11 रुपियाँ बढिसकेको छ। तपाईँहरूले कति पर्सेन्ट बढ्यो त्यसैमा एनालाइज गर्नुहोला। अहिलेलाई यसको चाहिँ यो एरियासम्म एक्सपेक्ट गरेर तपाईँले किन्न सक्नुहुन्छ। 22-23सम्म पुग्ने देखिन्छ। भोल्युम पनि हिजोभन्दा आज आएको छ, आजभन्दा भोलि अवश्य आउनेछ। सेल भन्नुभएको छ। सेल मैले हिजै भनेको थिएँ, यो इनडिसिजन क्यानल हो, यो ठाउँमा आएर चाहिँ बढ्नु धेरै राम्रो हो। बाहिर सेलरको आएको छ, बाहिर सेलर चाहिँ बेच्न इन्ट्रेस्ट छैनन्, बाहिर चाहिँ तल घट्न दिन चाहिँ मानेका छैनन्। त्यही भएर तपाईँहरूले इन्ट्री हुनुहोस्। तर तपाईँहरूले भोल्युम भोलि कस्तो आउँछ भोल्युम हेरेर मात्र इन्ट्री हुनु होला। भोल्युम पनि आएको छ आज, अवश्य पनि तपाईँ इन्ट्री हुनुभयो होला। तर जिएलएसले बेस्ट बनाएको छ, एकदम राम्रोसँग बनाएको छ। यहाँ एउटा साइडवेज क्यान्डल बनाएको छ, आज त्यो भोल्युमलाई चाहिँ ब्रेक गरेको छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युमतिर पनि पोजिटिभ छ, त्यही भएर तपाईँले यो लिन सक्नुहुन्छ। मैले पहिला पनि भनेको थिएँ, भोलि यदि थोरै तल घटेको छ भने भोलि थोरै घट्दाखेरि उठाउनु भयो भने पनि राम्रो हुन्छ। एमएसएलबी भन्नुभएको छ। एमएसएलबीले पनि राम्रो चार्ट बनाएको छ। धेरै करेक्सन पछिको एउटा यसले चाहिँ ए बनाएर फेरि घटेर एउटा रिटेस्ट गरेर चाहिँ बनेको छ। तपाईँले यो एरियासम्मलाई अहिले टार्गेट गरेर चाहिँ तपाईँले लिन सक्नुहुनेछ। नभएको साथीले पनि यो धेरै करेक्सन आएको छ, यसमा मुभ यदि आयो भने धेरै राम्रो आउनेछ। हेर्नुहोला कुन ब्रोकरले बढी किनेको छ, ब्रोकरले एनालाइज गरेर तपाईँ इन्ट्री हुनुभयो भने यसमा एउटा राम्रो गेन गर्न सक्नुहुनेछ। तर त्योभन्दा नि पहिला तपाईँको के छ भन्दा रिटेस्ट सही ठाउँमा भएको छ। भोल्युमको तर्फबाट हेर्ने भने भोल्युम चाहिँ एकदम पोर छ, भोल्युम चाहिँ आएको छैन। र भोल्युम आएको खण्डमा यदि एग्रेसिभ त्यहाँ भोल्युम आयो भने त्यतिखेर मात्र इन्ट्री हुनुहोला। भोल्युम बिना इन्ट्री अहिले भर्खरै इन्ट्री गर्ने त्यस्तो जोन त छैन। तर यो एरियासम्मलाई एक्सपेक्ट गरेर यदि ब्रोकर हेरेर मात्र है, यसलाई यदि एउटै ब्रोकरले किनिराखेको छ र त्यस्तो छ भने गर्नुहुन्छ। एकुमुलेसन फेज हो यो एकदम। एचआरएल भन्नुभएको छ। एचआरएल त मैले ल प्रत्येक दिन सोधिरहनु भएको छ साथीहरूले। एचआरएलमा तपाईँ ढुक्क भएर लगानी गर्नुहोस्, ट्रेन लाइनलाई ब्रेकआउट गरेको छ भनेर मैले दिनदिनै भनेको छु। रिटेस्ट गर्न आउनुपर्छ भनेको थिएँ, आज ल तल नै आइसकेको रहेछ।
यति भए पनि एउटा राम्रो हुन्छ। थोरै अझ थोरै तलसम्म आइदिएको भए अझ बेस्ट हुन्थ्यो, 971सम्म झरिदिएको भए। तर पनि यसलाई चाहिँ ठिकै छ। अब यदि यो यहाँबाट भोल्युम, अब भोल्युममा कारोबार हुन लाग्यो भने तपाईँ पनि इन्ट्री हुनुहोला। यो एरियासम्मलाई अब तपाईँले 1070सम्मको चाहिँ तपाईँले टार्गेट राखेर अहिलेलाई इन्ट्री हुन सक्नुहुनेछ। त्योभन्दा ठुलो टार्गेट त अहिले भर्खरै यसको त्यस्तो देखिँदैन। यो एरियामा आएर कस्तो रेस्पेक्ट गर्छ त्यसपछि बल्ल गर्ने हुन्छ, नत्र अहिलेलाई चाहिँ यही एरियालाई मात्र हामीले त्यो सिएचडिसीले के बनायो चार्ट आज? सिएचडिसीले त्यही छ, मैले जे भनिराखेको छु सिएचडिसी पनि मैले ल भनिराखेको छु, सिएचडिसी हेरिदिनु होला। यो एरियामा आयो, फेरि गयो, फेरि आयो, फेरि गयो। यदि अब पनि यो एरिया कट्दैन भने तपाईँहरूले बेचेर बस्दा हुन्छ भन्ने जस्तो मलाई लाग्छ। यदि यो एरिया अब गएको यो एरियामा यदि यो एरिया क्रस गर्दैन भने होइन चौबल चाहिँ टप लागिसकेको हुन्छ। त्यसपछि अब तपाईँहरूले आफै विचार गर्नु होला यदि यो अब ब्रेकआउट गरेन भने। एनआरएन पनि एकदम ठिक छ, पोजिटिभ छ, फर्केको छ। अहिले भर्खरलाई त्यस्तो भोल्युमबाट हेर्ने हो भने भर्खरै झ्याप्पै नगए नि यो एरियासम्म त अब हामी कन्फ्युज नहौँ, एउटा स्विममा पनि पुग्न सक्छ। ब्रेकआउट गर्ने बेलामा चाहिँ यसको भोल्युम र कारोबार हेरेर त्यसपछि बल्ल हामी इन्ट्री हौँला। अहिले भर्खरलाई इन्ट्री भएका साथीहरू भइहाल्नुभयो, प्रफिट बुकतिर बस्नुहोला, नत्र यो एरियासम्म पुगेपछि एउटा प्रफिट बुक गर्नुहोला। यदि यो एरियामा भोल्युमसहित कारोबार आउँछ भने त्यसपछि फेरि सँगै इन्ट्री हुँला, यसमा चाहिँ म छैन। एसएचएचएल भन्नुभएको छ, यसले पनि एउटा एकुमुलेसन फेज गरिराखेको छ। यहाँ हेर्नुहुन्छ भने यो भोल्युमदेखि लगानी गर्ने लगानीकर्ताले त्यति बेचेको जस्तो देखिँदैन, किनकि यो भोल्युममा मार्ग यो ठाउँमा क्लोज भएको थियो भने त्यति धेरै बेच्न पाएको र बेचेको जस्तो भोल्युम छैन। यो एकदम एकुमुलेसन जस्तो भोल्युम देखिएको छ। यसमा यदि तपाईँले यसलाई यो आजको भोलिको क्लोजभन्दा माथि हुन्छ भन्दा अझै पनि लिन मिल्ने नै एरिया हो। यो धेरै साइडवेज गरेको छ। हेर्नु होला यो कति ब्रोकर बाइस जहाँसम्म यो हेर्दा यसो हेर्दा एउटै ब्रोकरले उठाए जस्तो त देखिँदैन, तर तपाईँले ब्रोकर वाइज हेर्नु होला। यदि यो ब्रोकर होल्डिङ राम्रो छ भने यसमा तपाईँहरू भोलि नै इन्ट्री हुँदा हुन्छ। यसलाई यो पनि अब मैले जसरी भनेको थिएँ एसएचएल घट यो त्योभन्दा घट्ने ठाउँ छैन भने चाहिँ यो पनि योभन्दा अब घट्ने ठाउँ छैन। अब बढ्नलाई चाहिँ भर्खर तपाईँ टार्गेट हेर्नुहुन्छ भने यही एरियालाई टार्गेट राखेर लिनु होला। यही एरियालाई यतिखेर पनि त्यहाँ हामीले भोल्युम हेर्दै गरौँला। यदि एग्रेसिभ भोल्युम आयो भने यो एरियामा नबेचेर हामीले यो एरियालाई टार्गेट राख्न पनि सकिन्छ, किन भन्दा त्यहाँ डबल जोन भइसकेको छ। यो डबल जोनमा चाहिँ केही न केही यो प्रेसर त आउँछ, तर यसलाई चाहिँ यदि यहाँ भोल्युम आएको खण्डमा यहाँसम्म हामीले एउटा स्विम हेरौँला, त्यही अनुसारले तपाईँ लिनु होला। यसको राम्रा चाहिँ क्यान्डलहरू फर्माइस हुन लाग्यो भने अन्तिम भनेको 280 सम्म हेर्न सकिन्छ। आजलाई अरू साथीहरूले पनि मैले ल सबै साथीहरूको मैले वाट्सएप तथा टेलिग्राममा मैले तपाईँहरूलाई पठाउने नै छु र आजलाई बिदा हुन्छु। र बिदा हुनभन्दा पहिला अगाडि तपाईँले यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छ भने साथीहरूलाई सेयर गरी यो युट्युब च्यानललाई चाहिँ एउटा थोरै प्रमोट गर्नको लागि सहयोग गरिदिनु होला, सेयर गरी लाइक कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। र अन्तिममा मैले भनेका स्टकहरू कुनै पनि किन्न भन्दा नि यसलाई आफूले एउटा बेस बनाएर थप एनालाइज गरेर सही छ कि छैन भनेर मात्र किन्नुहोला, होइन भने मैले भन्दैमा कुनै पनि स्टक बाई अथवा सेल नगर्नुहोला भन्दै आज भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।